रासस संवादको नयाँ श्रृङ्खलामा हामी उपस्थित छौँ। आज हामीसँग संवादका लागि प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङ सर हुनुहुन्छ। खास गरी आज हामी यो नेपाली नयाँ वर्ष 2083 को सन्दर्भमा, प्रवेशको सन्दर्भमा हाम्रो नेपाली संस्कृति, नेपाली पहिचान, हाम्रा ऋतुहरू, हाम्रा चाडपर्वहरू र त्यसको सांस्कृतिक, वैज्ञानिक, प्राकृतिक, सामाजिक, धार्मिक महत्त्व र यसको वैभवका बारेमा कुरा गर्छौँ। स्वागत छ सर यहाँलाई।
हस्, मेरो पनि।
जस्तो राष्ट्रकवि माधवप्रसाद घिमिरेले पनि वैशाख कवितामा लेख्नु भएको छ, डाँडा काँडा चौरा हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। त्यस्तै गरिकन डाकी मौरी मयुर रसले लेक पाक्यो गुहेली, गोठा लाले वन वन डुली हाँस्न थाल्यो गुहेली। अब यहाँले चाहिँ संस्कृतिविदको तर्फबाट भन्नुपर्दा उहाँले त काव्यिक मनबाट भन्नुभयो, सांस्कृतिक चिन्तनको दृष्टिकोणबाट हाम्रो नयाँ वर्ष जुन वैशाखदेखि सुरु हुन्छ नेपालको, यसलाई कसरी लिनुहुन्छ?
अब यसमा चाहिँ नि हाम्रा चाडपर्वहरू, हामी नेपालीहरूको चाडपर्वहरू, त्यसमा के विज्ञान छ, के प्रकृति छ, के संस्कृति छ। प्रकृतिको अनुकूलको संस्कृति हुन्छ। यसको विज्ञान के हो, यसको शास्त्रीय औचित्य के हो, त्यो थाहा पाउनु पर्यो। अब आजको सन्दर्भ हो वैशाख 1 गते नयाँ वर्ष, र वैशाख 1 गते नयाँ वर्षको शास्त्रीय औचित्य के हो भनेपछि अब यो सौर्यमण्डलका अधिपति सूर्य, मेषे अर्क भन्छन् ज्योतिषको भाषामा, मेष सङ्क्रान्ति अथवा वैशाख सङ्क्रान्तिको दिनमा मेष राशिमा गएर उच्च भएर विषुवत रेखा पार गरेर पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्ने हुनाले मेषे अर्क अथवा मेष सङ्क्रान्ति अथवा वैशाख सङ्क्रान्ति वैशाख 1 गतेलाई नयाँ वर्ष मानेको हो। किनभने वर्षको अर्थ के त? वर्षको अर्थ हो सूर्यको प्रत्यक्ष गति। अब अनेक ग्रहहरू छन्, ग्रहमण्डल छन्, त्यो ग्रहमण्डलको प्रमुख सूर्य भगवानले सौर्यमण्डल भनेर भन्यो। ग्रहका पनि आफ्ना आफ्ना घर हुन्छन्, मित्र राशि हुन्छ, शत्रु राशि हुन्छ, नीच राशि हुन्छ, उच्च राशि हुन्छ। सूर्यको राशि हो मेष राशि, र फेरि सूर्यको राशि सिंह राशि, मेष राशि उच्चको राशि, तुला राशि निचो राशि, र आफ्नो स्वराशि सिंहदेखि नवौँ भावमा गएर मेष राशिमा सौर्यमण्डलका अधिपति सूर्य उच्च भएर बस्छ। जस्तो भूगोलको भाषा भूमध्य रेखा भनेको छ, भूमध्य रेखा पार गरेर अनि पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्छ। अब यसको विषुवत रेखा, विषुवत रेखा भनेको के हो त? विषुवत भनेको के हो भने दिन र रात बराबर हुने काल भनेको समय, त्यो विषुवत। अब दिन र रात बराबर हुने समयको रेखा विषुवत रेखा, त्यो विषुवत रेखा पार गरेर पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्छ। सूर्यको प्रत्यक्ष गति भनेको वर्ष हो। त्यस कारणले मेष राशिमा सूर्यले प्रवेश गरेको मेषे अर्क भन्यो ज्योतिषको भाषामा, मेष सङ्क्रान्ति भन्यो, वैशाख सङ्क्रान्ति भन्यो, वैशाख 1 गतेलाई अभिनव वर्ष मानेको। यसको चाहिँ वैज्ञानिक औचित्य, शास्त्रीय औचित्य यो हो। तर अब यसमा के भ्रम छ भन्दाखेरि वैशाख 1 गते नयाँ वर्ष कहिलेदेखि मान्यो, यो त विक्रमादित्यले ल्याएको हो भन्छ, तर त्यो होइन। जुन बेलादेखि मानिसले आकाशका नक्षत्रहरू चिने, ग्रहहरू चिने, ग्रहका गति थाहा पाए, त्यसको गणित गर्न थाल्यो, त्यो नक्षत्र विद्या जानेपछि, ग्रह गणित गरेर जानेपछि मेष सङ्क्रान्तिको दिनमा, वैशाख सङ्क्रान्तिको दिनमा सूर्यले विषुवत रेखा पार गरेर पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्छ भन्ने थाहा पाएपछि मेष सङ्क्रान्तिलाई, वैशाख सङ्क्रान्तिलाई, वैशाख 1 गतेलाई नयाँ वर्ष मान्न थालेको। तर यहाँ घटना के भयो? आजभन्दा 2082 वर्ष अगाडि भारतको उज्जैन अवन्तीका राजा विक्रमादित्यले म्लेच्छ शकहरूलाई परास्त गरे र ज्योतिषमा एउटा सूत्र छ, विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत प्रवृत्ति बद्धसो सहकालो मनीषीबी। मनीषीबी राजाले म्लेच्छाहरूले जिते, शकहरूले जिते। मनीषी भनेको विद्वान ज्योतिषीहरूले अनि विक्रम सम्वत प्रवर्तन गरे। अनि ज्योतिषीहरूले विक्रमादित्यले आफ्नो सम्वत लगेर मेषे अर्क, मेष सङ्क्रान्ति, वैशाख सङ्क्रान्तिमा लगेर जोडेको हो, त्यति हो। र यो चाहिँ 283 वर्षबाट भएको होइन, त्यो अनादि हो।
त्योभन्दा अगाडिदेखि।
अब विक्रम सम्वतकै कुरा गर्ने हो भने विश्वको सबभन्दा जेठो सम्वत विक्रम सम्वत हो। र विक्रम सम्वत प्रवर्तन भएको 57 वर्षपछि अनि इस्वी सन् प्रारम्भ भएको छ। विक्रमादित्यले त म्लेच्छ शकहरूलाई परास्त गरे, तर त्यसको 35 वर्षपछि विक्रम सम्वत प्रवर्तन भएको 135 वर्षपछि फेरि विक्रमादित्य परम्परा कमजोर हुँदै गयो, शकहरूले जिते। पुरा भारतमा चाहिँ शकहरूको साम्राज्य चल्यो, उनीहरूले शक सम्वतको प्रवर्तन गरे 135 वर्षपछि। अनि शकहरूकै साम्राज्य शक सम्वत चल्यो, विक्रम सम्वत ओझेलमा पर्यो। र नेपालमा पनि अघि लिच्छवी कालमा शक सम्वत चल्थ्यो, विक्रम सम्वत थिएन, शक सम्वत चल्ने। पछि आएर चाहिँ नि मानदेव सम्वत भन्ने एउटा सम्वत चल्यो। अनि विक्रम सम्वत चलेको 936 वर्षपछि अनि नेपाल सम्वत चल्यो। अनि नेपाल मण्डलमा नेपाल सम्वत चल्थ्यो। अझै पनि पहाड खण्डका पहाडी राज्यहरूमा त शक सम्वत चल्थ्यो। जुम्लाका खस राजाहरूको कागजपत्रमा यदाकदा विक्रम सम्वतको पनि उल्लेख पाइन्छ। अनि विक्रम सम्वतलाई राजकीय सम्मान कसले दियो त, कसरी आयो भने श्री 5 पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरेपछि एक राष्ट्र एक भाषा एक सम्वतको नीति अनुसार अब नेपाल, अब तीन सहर नेपाल भनेको छ, तीनवटा राज्य थिए। अब पूर्वका चाहिँ नि विजयपुर चौदण्डी या मकवानपुर भने एक राज्य एक राष्ट्र भनेको नेपाल, एक भाषा राष्ट्रिय भाषा नेपाली, एक सम्वत विक्रम सम्वत भनेर पृथ्वीनारायण शाहको पालादेखि विक्रम सम्वतलाई राजकाजको भाषामा ल्यायो। फेरि अब यहाँ एउटा भ्रम के छ, विक्रम सम्वत त चन्द्र शमशेरले ल्याएको भन्छ, त्यो होइन। पृथ्वीनारायण शाहले विक्रम सम्वतलाई एक सम्वत, नेपालको एक सम्वत भनेर लागू गरे, तर त्यसमा गतेको चलन थिएन। पञ्चाङ्ग गणनामा मेषे अर्क वृषे अर्क भनेर सङ्क्रान्तिको उल्लेख हुन्थ्यो। गतांश, अब हामी एक गते भन्छौँ नि त, के भयो, सूर्य एउटा राशिमा एक अंशदेखि घटीमा 29 बढीमा 32 अंशसम्म बस्छ। त्यो सूर्यको गतांश गते हो। जस्तो गतांश 1 गते, गतांश 2, 2 गते, सूर्यको अंश लेखिन्थ्यो त्यहाँ, तर राजकाजको भाषामा गते लेख्ने थिएन, बोधी सुधी कृष्ण पक्ष शुक्ल पक्ष लेख्थ्यो। पछि अब यहाँ के भयो त, जस्तो अधिक मास पऱ्यो भने त 13 महिनाको चाहिँ वर्ष हुन्छ। 13 महिनाको वर्ष भएपछि कर्मचारीलाई 3-3 वर्षमा अब एक वर्षको बढी तलब खुवाउनु पर्यो। अनि चन्द्र शमशेरको पालामा बोधी सुधी हटाएर गतेको प्रारम्भ गराएको। चन्द्र शमशेरले विक्रम सम्वत ल्याएको होइन, बोधी सुधी हटाएर अनि गते ल्याएको हो।
हजुर।
यसको अर्थ यो हो।
अब यहाँ त अब इतिहासको पनि प्राध्यापक भइसक्नु भएको, नेपाल ऋषिको उपमाबाट पनि सम्मानित पनि हुनुहुन्छ। त्यस कारणले इतिहास, संस्कृति, धर्मशास्त्रको बारेमा जुनसुकै कोणबाट कुरा गरे पनि घन्टौँ चाहिँ तथ्यपूर्ण ढङ्गले बताइदिन सक्नुहुन्छ। तर हामीसँग छोटो बसाइ भएको हुनाले हामी धेरै कुरामा सायद जान सक्दैनौँ। तथापि जुन यहाँले विक्रम सम्वतको प्रादुर्भाव र नेपाली सम्वतको, नेपालको मौलिक सम्वतको जुन इतिहास र यसको चाहिँ परम्पराको बारेमा व्याख्या गर्नुभयो। अब यसलाई प्रकृतिसँग जोड्नु पर्दाखेरि चाहिँ जस्तो अब जुन हाम्रो वसन्त ऋतु चैत वैशाखमा जुन पर्छ हैन, वैशाख 1 गतेलाई एउटा चाहिँ हरेक कुराले नयाँ मानिने हैन, आम नेपालीहरूले यसलाई चाहिँ अब नयाँ सङ्कल्प गर्ने हिसाबले पनि लिन्छन्। अब म यो वर्ष यो गर्छु अथवा यो वर्षमा अघिल्लो वर्ष मैले यो गर्न सकिनँ पनि भन्छन् हैन। यो संस्कृतिलाई र यो प्रकृतिलाई चाहिँ अहिलेको पुस्तासँग कसरी जोड्न सकिन्छ?
अब यो के हो भने मैले अघि नै भने विज्ञान, प्रकृति र संस्कृति। अब चैत लागेपछि पानी परे पनि नपरे पनि सिलाउनेको पनि पिपिरो पलाउँछ। पानी परेको छैन, मूलमा पानी बढेको छैन पँधेरोमा, तर त्यो मूलको पानी गुलियो हुन्छ। सर
तर अहिले त अब फेरि चैतमा नि पानी पर्न थालेको छ, फेरि प्रकृतिको नियम नयाँ ढङ्गले आएको छ फेरि।
पानी पर्न थाल्यो, त्यो अब मौसमको चाहिँ परिवर्तनले हो, पानी परेको छैन, मूलमा पानी बढेको छैन, तर पँधेरोको पानी गुलियो हुन्छ। अनि चराहरूले गुण थाम्न थाल्छन्, मृगहरूले ऋतुदान गर्छन्, अनि मानिसको पनि अङ्ग प्रत्यङ्ग स्फुरण हुन्छ, अनि विपरीत लिङ्गीको चाहना हुन्छ। त्यही कारण बिहा गरेको छोरी चैतमा चाहिँ नि माइत बस्न हुँदैन, चैते पानी खान घर पठाउनु पर्छ भने नि त्यहाँ त्यो भित्री कुरो त बायोलोजिकल फ्याक्ट छ नि त, चैते पानी खाने अनि प्रकृति यस्तो हो। अब प्रकृति र नेपाली संस्कृति जस्तो वैशाख 1 गते चैतको महिना चाहे 30 को होस्, चाहे 31 को होस्, चाहे 32 को होस्, सिराहाको सलहेस फुलबारीमा चैतको मसान्तको राति मध्यराति 12 बजे हारमको रुखमा सुनाखरीको फुल फुल्छ। त्यो प्रकृति, त्यसले वैशाख 1 गतेले स्वागत गरे नि त, गरे गरेन? किनभने चैतको महिना 30 को 31 को 32 को जतिसुकै होस्, रातको 12 बजे सिराहाको सलहेस फुलबारीमा हारमको रुखमा ठिक्क 12 बजे सुनाखरीको फुल फुल्छ। त्यो प्रकृति, त्यो संस्कृति। अनि अब चैतको मसान्तको दिनमा भक्तपुरमा विश्वध्वज उत्थान, बिस्केट जात्राको लिङ्गो ठड्याउँछ। वैशाख 1 गते विश्वध्वज पातनम लिङ्गो ढाल्छ। तर भक्तपुर र ठिमेका फाँटहरूमा केराउ रोप्छ नि, केराउ त छिपिसक्यो। र अब चैतको मसान्तको दिनसम्म त्यो केराउ त ठाडो हुन्छ, त्यसलाई थाको
अहिले त घरहरू बन्ने अरू बाटो विकासहरूले पनि त्यो होला।
तैपनि चाहिँ केराउ रोप्दैछन्, तर थाकुरो त लगाएको हुँदैन, ठाडो हुन्छ। जब वैशाख 1 गते बिस्केटको लिङ्गो ढालेपछि त्यो केराउ आफै ढल्छ भने अब त्यो चाहिँ नि फागुनको 1 गते किन ढलेन, चैतको 1 गते किन ढलेन, किन वैशाखको 1 गते ढल्यो? त्यो प्रकृति त्यो हो। त्यस कारणले
सायद त्यही भएर होला महाभारतमा पनि कृष्णले अर्जुनलाई एउटा प्रसङ्गमा चाहिँ म ऋतुहरूमा वसन्त ऋतु हुँ भनेको रहेछ नि।
हो त वसन्त ऋतु उमङ्ग, नयाँ नयाँ कुराको चाहिँ सुरुवात भएको दिन। त्यही भएर नेपालीहरूले अब यहाँ नेपाल मण्डलमा भक्तपुरमा बिस्केट जात्रा मनाए। बिस्केट जात्रा त्यो विश्व केतु, केतु भनेको झन्डा, त्यो बिस्केट जात्रा किन मनाए त? हुन त अब मसान्तको दिनमा लिङ्गो ठडाउने, 1 गते लिङ्गो ढाल्ने, तर वैशाख 1 गतेभन्दा 4 दिन अगाडि, जस्तो यो साल चाहिँ 2082 सालको चैतको 27 गते भैरव र भद्रकालीको रथयात्रा सुरु भयो। भैरव र भद्रकालीको रथयात्रा सुरु भयो, बिस्केट जात्रा सुरु भयो। अनि वैशाख 1 गतेको 4 दिन पछाडि, वैशाखको 4 गते सधैँ भैरव र भद्रकालीको लिङ्गलाई के अरे रथलाई एक आपसमा कामातुर कामकलाको दृष्टिले जुदाउँछ। किन जुदायो त? कामकलाको दृष्टिले जुदायो, भैरव र भद्रकालीको सम्भोग भयो। किन? क्रिएसन अफ न्यू युनिभर्स, नयाँ विश्वको सृजना, विश्वविजय, विश्व शान्तिको लागि विश्वध्वज उठायो, कामकलाको दृष्टिले रथ जुदायो। अब त्यस्तो किसिमको भयो। अब फेरि यहाँ त नेवारहरूले बिस्केट जात्रा मनाए। नेपालको सुदूर पश्चिमाञ्चल क्षेत्रमा विषु पर्व मनाउँछन्। त्यहाँ विषु भनेको उही सूर्यले विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा जाने भने त्यो विषु भयो। यहाँ बिस्केट, विषु, नेवारको बिस्केट, खस बाहुनको विषु, एउटा भयो कि भएन त? संस्कृति एउटा भयो। अब सङ्क्रान्ति स्नान त त्यसको महत्त्व छ, तर काठमाडौँको टोखाको सपन तीर्थ
त्यो पनि वैशाख 1 गते नै पर्छ,
वैशाख 1 गते टोखा सपन तीर्थ स्नान, त्यहाँ कुष्ठादि रोग पनि निको हुने भने अहिले हामी जान्दैनौँ त्यो कुरा।
मेला लाग्छ।
भने वैशाख 1 गते टोखाको सपन तीर्थमा त्यो सौर्यमण्डलका अधिपति सूर्यको किरण कुन एङ्गल कुन डिग्रीमा पर्छ त? किनभने कुष्ठ रोग निको बनाउने नै सन थेरापी, त्यस्तो किसिमको जात्रा हुन्छ त्यहाँ। भनेपछि अब यता नेपाल मण्डल जोड्यो, उता सुदूरपश्चिम जोड्यो, अनि सप्तरीको चन्द्रभागा, चन्द्रभागा भनेको चन्द्रमा, चन्द्रमा भनेको मान्छेको मन हो।
चन्द्रभागामा पनि मेला हुन्छ वैशाख 1 गते। भनेपछि यसले पहाड, पूर्व नेपाल, पश्चिम नेपाल, मधेस सबैलाई समेटेको छ,
भनेपछि यो संस्कृति, प्रकृति, विज्ञान, यो परम्परा सबै एकअर्कामा चाहिँ जोडिँदै आउँदो रहेछ।
जोडिएको छ।
अब एक हिसाबले फेरि नयाँ पुस्ताले चाहिँ फेरि पुराना परम्पराहरू बिर्सिने, थाहा नहुने अथवा कतिपय गलत परम्परा छ भने त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने बहस पनि आउने गर्छ, होइन?
अब फेरि अर्को कुरो त्यो पनि हुन्छ। तर अब अर्को कुरो विषु पर्वमा भाउजूले देवरलाई सिस्नो पानी लाउने, सिस्नो पानी लाउने त उहिले उहिले खती बाबुजीलाई सुदूरपश्चिममा विषु पर्व बगाउनको लागि सिस्नो पानी लाउँथे।
हजुर, सुदूरपश्चिममा होइन यो?
तर सिस्नो पानी भने एउटा थेरापी हो। मानिसको शरीर कुनै रोग लाग्यो, त्यो क्रियाशील हुँदैन, सिस्नो पानी लगाइदिएपछि त्यो क्रियाशील हुन्छ। र वैशाखमा त सिस्नोको पिपिरो पलाउँछ नि त, सिस्नो खाने, सिस्नो केले टिप्ने त? के फलामको चिम्टाले टिप्न पर्यो कि बाँसको चिम्टा बनाएर टिप्नु पर्यो? फलामको ताप्केमा पकाउनु पर्यो, टिमुर राख्नुपर्छ, लसुन राख्नुपर्छ, अदुवा राख्नु, किनभने सिस्नो पनि बिखै हो। त्यो बिख केले मार्छ त? टिमुरले मार्छ। अनि खले पकाउने, खले पकाउनलाई बाक्लो बनाउनलाई कोदोको पिठो राख्ने। सिस्नो किन खाने वैशाखमा? भने सम्पूर्ण कुरोलाई मुलाले पचाउँछ, तर मुला आफू पच्दैन, मुलालाई चाहिँ अदुवाले पचाउँछ। तर जस्तो कपालहरू, रौँहरू केले पनि पचाउँदैन। आन्द्रामा भुँडीमा लगेर टाँसियो भने त्यसले अर्बुद रोग गराउँछ, क्यान्सर गराउँछ। वैशाखमा चाहिँ सिस्नो खाइदिएपछि त्यसले त्यो रौँलाई पनि पचाउँछ। कस्तो विज्ञान छ नेपालको खाद्य पदार्थ, फुड हेबिट्स। त्यस कारणले वैशाखमा एकपटक राजैले पनि सिस्नो खान पर्ने उहिले, किनभने सिस्नो त चाहिँ खान नपाउनेले खान्छ भन्ने छ नि त।
अच्छा।
राजैले पनि, उपाध्याय ब्राह्मणले पनि एक छाक सिस्नो खान पर्ने त्यो हो।
म्याक्सिम गोर्कीले पनि भन्नुभएको रहेछ कि यो संस्कृति भनेको चाहिँ मानव निर्मित दोस्रो कृति जस्तो हो भन्नुभएको रहेछ। त्यसलाई चाहिँ निनु चापागाईले संस्कृति र सांस्कृतिक रूपान्तरण भन्ने पुस्तकमा अझ विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। मैले संस्कृति रूपान्तरणसँग जोड्न खोजेको, खास गरी यो हाम्रो पुस्तान्तरण पनि भइराखेको हुन्छ, अहिले राजनीतिमा पनि पुस्तान्तरण भइराखेको छ, होइन? अब असल परम्परालाई कायम राख्नुपर्ने, त्यसलाई बिर्सिन भएन, अनि गलत परम्परा छ भने छोडेर नयाँ परम्परा अथवा असल परम्परालाई स्थापित गर्दै नयाँ परम्परासँग जोड्ने कसरी,
अब यसमा चाहिँ नि हाम्रा संस्कृतिहरू लवाई खवाई चाडपर्व सबै वैज्ञानिक छ। अहिलेको कम्युनिस्टको भाषामा त्यो जडसूत्रवादी चिन्तन र जडसूत्रवादी व्यवहार होइन, हामीले बिर्सेर मात्रै हो। जस्तो अब अहिले 13 दिनको अन्त्य पद्धति 5 दिनमा सार्ने, त्यो शास्त्र सम्मत छ भनेर ठुल्ठुला ब्राह्मणहरूले, विद्वानहरूले सम्मति लेखेको छ। तर अब ए नानी लौ पञ्चगव्य खाऊ, गौत खाऊ, छी भन्छ। अहिले त टिस्यु पेपरले सिँगान पुछ्यो, खली त्यहाँ हाल्ने। तर शास्त्रले त हस्तपादो प्राक्षाल्य आत्मानो अभिसिञ्चेत, हात खुट्टा पखाल, शरीरमा पनि पानी छर्क भन्यो। अहिले कोरोनाले धेरै मान्छे मार्यो, तर कोरोनाले धेरै कुरो सिकाएको छ। केही कुरो छोयो भने साबुन पानीले मिची मिची हात धौ, साबुन पानी भएन भने सेनिटाइजर लगाऊ भन्यो। विदेशबाट कुनै मान्छे आएको छ नेपालमा, उसलाई कोरोना छैन, तर 13 दिनसम्म क्वारेन्टाइनमा बस, 14 दिनको दिनमा घर जाऊ भन्यो। अनि 13 दिनको अन्त्य पद्धति वैज्ञानिक रहेछ कि रहन्छ? वैज्ञानिक रहेछ। तर अब बासी भात खाने, सिनो खाने, अब त्यो बाध्यताले गर्दाखेरि बासी भात पनि खायो, सिनो पनि खायो। जसले बासी भात खान्छ, जसले सिनो खान्छ,
अथवा त्यो घरको भात बोकेर हिँड्ने अफिसमा, होइन?
त्यसलाई चाहिँ अब निकृष्ट समुदाय मान्यो। यो त सबै हाइजिन हो नि त। स्वास्थ्य विज्ञानले गर्दाखेरि अब धन चाहियो। जस्तो अब कुमाई बाहुन र कुमाई बाहुनको काँचो र पाको रे, पाको कसलाई भन्ने, काँचो कसलाई भन्ने? राति सुत्दाखेरिको धोती पनि त्यही, दिशा गर्दाखेरिको धोती पनि त्यही, पूजा गर्दा धोती पनि त्यही, भात खाँदा धोती पनि त्यही। त्यो काँचो हो, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन। राति सुत्दा धोती एउटा, दिशा जाँदाखेरिको धोती एउटा, पूजा गर्दाखेरि धोती एउटा, भात खाँदाखेरिको धोती एउटा, बाहिर फेर जाँदाखेरि दिनैमा 5वटा धोती फेर्न पर्यो स्ट्यान्डर्ड।
त्यो चाहिँ पाको कुमाई हो, हाइजिनको कुरा हो त्यो सबै। त्यस कारणले अब चाहिँ बासी भात खाने, सिनो खाने, रजस्वला नबार्ने त्यस्ता समुदायलाई बासी भात नखाने, सिनो नखाने, रजस्वला बार्ने त्यो समुदायले चाहिँ निकृष्ट रूपमा राखिदियो। त्यो त हाइजिनिकको कुरा हो, आर्थिक अवस्थाको चाहिँ कुरा हो। त्यस कारणले चाहिँ अहिले कोरोनाले के सिकायो भने नेपालीहरूको भान्सा औषधालय हो भन्ने प्रमाणित भयो नि। किनभने लसुन खाने, टिमुर खाने, खुर्सानी खाने, खुर्सानी खाँदै पिरोले त मान्छेको चाहिँ शरीरलाई चाहिँ चङ्गा बनाउँछ, बेसार चाहिँ एन्टिबायोटिक भयो।
बेसार छ।
अब त्यो भयो। लिपपोत गर्ने भान्सामा गाईको गोबरले लिपपोत, गाईको गोबर त चाहिँ एन्टिबायोटिक हो, गहुँ त एन्टिबायोटिक हो।
तर अब जुन हाम्रो यो सहरीकरण र जुन आधुनिक विकासले त फेरि गाईको गोबर त कहाँ पाउने त सहरमा, कसले पोतेर बस्ने?
अब अहिले चाहिँ त अहिले त गाई नै छैन, अहिले त गाई नै छैन। किन भैँसीबाट क्रस भएको,
दुध आइहाल्छ, डेरीबाट दुध आइहाल्छ,
लोती नभएको, जुरो नभएको त्यस्तो गाई त भैँसी हो। गाई भनेपछि जुरो हुनुपर्छ, लोती हुनुपर्छ। किनभने त्यो गाईको लोती हुन्छ घाँटीमा यसो लोती भएको, जुरो भएको।
कानको लोती घाँटीको।
अब त्यो किन गाई किन पवित्र भने आकाशका चाहिँ खगोल सौर्यमण्डलका शक्ति त्यसलाई आकर्षण गर्छ। गाईले आकर्षण गर्ने एन्टिना के हो? त्यो जुरो। आफ्नो शरीरभरि चाहिँ त्यसले व्याप्त गराउँछ। अनि गाईको मल पवित्र, मूत्र पवित्र, दुध पवित्र। भैँसीको दुधलाई पनि गोरस भन्छ नि त, भैँसी रस भन्छ र गोरस, गाईको रस, दुध दहीलाई गोरस भन्छ नि, त्यो त गाईको रस हो, भैँसी त होइन। तर अहिले सबै क्रसब्रिड भयो। अहिलेका चाहिँ दाना खाने, छाडा छोडेर चाहिँ नि स्वच्छन्द रूपले घाँस खाने गाई चाहियो, लोती भएको गाई चाहियो, जुरो भएको गाई चाहियो, त्यो पवित्र हो। अहिलेको त गाईको नाममा भइरहेको मात्रै हो। त्यस कारणले त एन्टिबायोटिक, गाईको गोबरले पोत्ने, गाईको पञ्चगव्य, गाईको गहुँत, युरिन थेरापी, त्यो पवित्र छ।
यी कुराहरूलाई चाहिँ हाम्रो शिक्षा पद्धति, हाम्रो आनी बिहानीमा र यो सहरीकरण र विकासको गतिमा अगाडि बढ्दै गरेको समाजलाई पनि अपनाउनको लागि नयाँ पुस्ताले चाहिँ कसरी आफूलाई त्यसमा ढाल्न सक्छ?
अब अहिले चाहिँ नि यो एक दुई सिटिङमा मात्रै त्यो हुँदैन। नयाँ शिक्षामा पाठ्यक्रममा नेपाल परिचय, नेपालको गौरव के हो त, नेपालको संस्कृति के हो त, र चाहिँ नेपालले त्यो आदिम, त्यो अतीत पूर्वीय सभ्यता र संस्कृतिलाई कसरी जोगाएर राखेको छ, त्यो प्राचीन भारतवर्षीय चरित्रलाई कसरी जोगाएर राखेको छ, त्यो हामीले बुझ्नुपर्छ। मैले भारतको निन्दा गरेको होइन। भारतमा चाहिँ अहिले विक्रम सम्वत चलेको छ त, सन् चल्छ त्यहाँ, देवनागरी लिपि चलेको छ, रोमन लिपि चल्छ। विक्रमादित्य त भारतको उज्जैन अवन्ती देशको हो, त्यो विक्रम सम्वत त नेपालले चलाइरहेको छ नि त, देवनागरी लिपि त नेपालले चलाइरहेको छ, त्यो नेपालको पहिचान हो। त्यस कारणले त्यो प्राचीन भारतवर्षीय चरित्रलाई नेपालले अहिले पनि जीवन्त बनाएर राखेको, त्यो नेपालको पहिचानै त्यही, त्यसमा हामीले गर्व गर्नुपर्छ।
अहिले जस्तो भनौँ न, हामीले शिक्षाको पनि कुरा गऱ्यौँ, त्यो समाजसँग जोडिने कुरा, संस्कृति सबै कुरा जोडिने भएको हुनाले जस्तो यो डिजिटल प्रविधिले पनि हुनसक्छ होइन, विदेशी प्रभावले पनि हुनसक्छ संस्कृतिमा, पश्चिमा संस्कृतिको प्रभाव होला, अरू अरू कुनै ध्रुवको प्रभाव होला। जस्तो बुबा आमालाई, शिक्षकलाई जुन खालको पहिला पहिला आदर हुन्थ्यो नि, अहिले घट्दै गएको छ। यहाँलाई त्यस्तो लाग्दैन?
अब यहाँ अहिले युरोप अमेरिकातिर न्युक्लियर फ्यामिली रे, छोरो 17 पुगेर 18 वर्ष पुगेर 19 लागेपछि त्यसलाई घरबाट निकालिदिने, कस्तो संस्कार होला। अनि बा आमा वृद्धाश्रममा गएर बस्छ, छोराछोरीको भेट हुँदैन। क्रिसमसमा चाहिँ एउटा ग्रिटिङ्स पठाउँछ, ओहो मेरो छोराले ग्रिटिङ्स पठायो पठायो भन्ने शुद्ध हुने। मर्ने कसले थाहा पाउँछ त? दुध ल्याउने मान्छेले थाहा पाउँछ कि हलकाराले थाहा पाउँछ? कतिखेर मऱ्यो, कतिखेर मऱ्यो। उहिले हाम्रोमा बाजे बा र नाति 3 पुस्ताको एउटै घर हुन्थ्यो। बुढो बाजेले काम गर्न सक्दैन, दैलोमा लौरो आड्याएर बस्छ। बजैले पिँढिया बसेर चाहिँ नाति नातिनाहरूलाई तेल लाउने, घस्ने, खुवाउने, पियाउने गर्छ।
आयाको काम गर्यो, बाजेले चौकीदारको काम, भित्रको पनि रखवारी गर्यो, बाहिरको पनि रखवारी गर्यो। किन्डर गार्डन चाहिएन, आँगनमा केटाकेटीहरू खेल्छन् अनि बा आमा काम गर्न जान्छ। अब अहिले बाजे बजे गाउँमा बस्छ, बा आमा बजारमा बस्छ, नाति नातिनीहरू होस्टेलमा बस्छ, बोर्डिङमा बस्छ, तिन पुस्ताको भेटै हुँदैन।
होइन, फेरि कामको प्रकृति पनि फरक फरक हुन थाल्यो नि त फेरि।
अब त्यस्तो भयो,
अब कोही चिकित्सक होला, कोही पत्रकार होला, कोही चाहिँ किसान नै छ हुनु पर्यो होइन, विभिन्न छ नि त फेरि। त्यसले पनि त्यो बाध्यता पनि हो कि
त्यो बनाइदियो। आधुनिकीकरण र ग्लोबलाइजेसनले गर्दाखेरि पनि हाम्रोमा अलिकति बाध्यता त्यस्तो भयो। तैपनि हाम्रो
त्यो भित्र त्यसका बावजुद पनि हाम्रो असल परम्परालाई कसरी कायम राख्ने भन्ने कुरा आयो।
असल परम्परालाई जस्तो अब अहिले अमेरिकामा बस्छन् केटाकेटीहरू, पढ्छन्, तर बिहा गरेर नेपालमा आउँछ। उतै केटाले केटी, केटीले केटा छान्या छ, बिहा गरेर नेपालमा आउने त्यो चलन छ नि त। व्रतबन्ध गरेर नेपालमा आउनुपर्छ भन्ने मानसिकता छ नि। अब त्यो नेपाली नै बुझ्दैन, व्रतबन्ध गर्न पर्यो, कपाल खोर्नु पर्यो, टुप्पी पाल्नुपर्छ, जनै लाउनुपर्छ, धोती लाउनुपर्छ भन्ने यस भन्छ। भाषा त बुझ्दैन नि त, हाम्रो संस्कार यो हो। त्यो त बाजे बजे बाउ आमाको आफ्नो चाहिँ समाजको परिवारको वातावरणले पनि संस्कृति जोगाउने हो। र धर्म भनेको पिता, संस्कृति भनेको माता। त्यसलाई आमाले कुरा यसो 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 भनेर भन्नुपर्छ, बाजेले कुरो अर्थ्याउनुपर्छ। अहिले आक्रान्त छ, त्यो आक्रान्तलाई नेपालैमा समस्या भइसक्यो, त्यो आक्रान्तलाई कसरी चाहिँ संरक्षण गर्ने त व्यक्तिमा भर पर्छ त्यो कुरा। अनि त्यो व्यक्तिको मानसिकतालाई फेरि राष्ट्रले पनि त्यसो सांस्कृतिक नीतिहरू, शिक्षाको नीति ल्याएर हाम्रो यो है भनेर भनिराख्यो भने कुनै न कुनै दिन त हाम्रो गौरवमय इतिहास यो रहेछ, संस्कृतिको परम्परा यो रहेछ, यो मान्नुपर्छ भन्ने छ। र अहिले युवकहरूमा पनि त्यो कुरो आएको छ। जस्तो युवकहरूमा हाम्रो संस्कृति हामीले धान्नुपर्छ भन्ने प्रेरणा कसमा आएको? नेवार समुदायमा आएको छ। उहिले नेवारको धिमे त केटाहरूले मात्रै बजाउँथ्यो, बाँसुरी त नेवार केटाहरूले पनि बजाउँथ्यो। अहिले केटीहरूले पनि धिमे बजाउँछ, बाँसुरी बजाउँछ। त्यो पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण।
पञ्चे बाजा बजाउने महिलाहरूको समूह पनि छ गाउँ गाउँमा, तालिम प्राप्त भएर गएका छन्।
अब अहिले चाहिँ नि नेवारको चाहिँ युवकहरूमा त्यो छ। तर अहिले पञ्चबाजाले गर्दाखेरि अहिले त उपाध्याय बाहुनले पनि पञ्चबाजा बजाउने, तर त्यसले
बजाउँछ बजाउँछ बजाउँछ, व्यावसायिक रूपमै गर्छन्।
व्यावसायिक रूपमा तर त्यो दमाईको वृत्ति हरण गरेको छ। दमाईको वृत्ति हरण गर्यो, ख्याली बजाएर चाहिँ नाच्न त जान्यो, त रासको राग बजाउ त त्यो बाहुनीले जानेको छ। जन्ती पर्साउँदा कस्तो राग गाउने, जन्तीले भात खाँदाखेरि कस्तो राग गाउने, मध्यरातमा कस्तो राग गाउने, बिहानी पखामा उज्यालो हुने बेला कस्तो राग गाउने, कन्यादान गर्दा कस्तो राग गाउने, दुलै अन्माउँदा कस्तो राग गाउने, तवरामा पुगेपछि कस्तो बजाउने, दुलै भित्र आउँदा कस्तो राग बजाउने। अहिलेका ती चाहिँ नि पञ्चेबाजा बजाएर दमाईको वृत्ति खोसेका बाहुन छेत्री गुरुङ मगरले त जानेको छ, जानेको छैन। संस्कृति त त्यही दमाईसँग छ, नबजा भन्न हुँदैन अहिले
सांस्कृतिक समावेशीकरण पनि गर्नु पर्यो।
भयो। तर चाहिँ राग जान्न पर्यो। मैले भने रासको राग के हो? रासको राग भने मान्छेले सुनेकै छैन, दमाईको वृत्ति खोज्थ्यो, राम्रो भयो, अरू सबैले जानेको, तर मूल चुर कुरो जान्न पर्यो।
अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो अब यी सबै हामीले यो कुरा गऱ्यौँ, संस्कृति, प्रकृतिको सम्बन्ध, विज्ञान धर्मको सम्बन्ध, नेपाली समाज परम्परा, असल संस्कृतिको संरक्षण प्रवर्धन, नयाँ पुस्तालाई त्यसमा जोड्ने कुराहरू गऱ्यौँ। यी सबै कुराहरूको लागि समाजको सबै पक्षको भूमिका अहम नै हुन्छ। त्यसका साथसाथै राज्यको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। अहिले विशेष परिस्थितिमा नयाँ निर्वाचनबाट नयाँ सरकार आएको अवस्थामा यो संस्कृति सम्मत, शास्त्रसम्मत र हाम्रो समाजलाई असल परम्परामा अगाडि बढाउनको लागि नयाँ सरकारसँग यहाँले के अपेक्षा राख्नुहुन्छ?
अब म के भन्छु भन्दाखेरि भारत पनि हिन्दू बहुल देश, श्रीलङ्का, बर्मा, थाइल्यान्ड पनि बौद्ध देश, तर नेपालको हिन्दू संस्कृति र नेपालको बौद्ध संस्कृति अरू देशको भन्दा विशिष्ट छ। त्यस कारण अब अहिले आफ्ना आफ्ना राष्ट्रका राष्ट्रिय पोसाक छन्। इसाईहरूको राष्ट्रिय पोसाक सुट लगाउने, टाई लगाउने, उनीहरूको पोसाक हो। ऊ भुटानको पनि त अर्कै पोसाक छ। नेपालको राष्ट्रिय पोसाक के हो? दौरा सुरुवाल, सेतो दौरा, ग्रे कोट, कालो टोपी, कालो जुत्ता राष्ट्रिय पोसाक हो नि त।
तर आफ्नो जातीय पोसाकलाई पनि राष्ट्रिय पोसाक मानिन्छ।
राष्ट्रिय पोसाक पनि हुन्छ, तर चाहिँ आफ्नो आफ्नो समुदायको पोसाक छ, त्यसलाई पनि मान्यता दिनुपर्छ।
किन सबै जातको फुलबारी भन्ने पनि
तर विदेशमा गएर चाहिँ नेपाल राष्ट्रको प्रतिनिधित्व गर्नु पर्यो भने त्यसले कस्तो पोसाक लगाउने त? जस्तो अरू पाहुनाहरू आए, नेपालको राष्ट्रको नेपाली राष्ट्रियता, यहाँले पनि राष्ट्रिय झन्डा राख्नु, मैले राष्ट्रिय झन्डा राख्छु, कोर्टमा ठ्याक्क गएपछि ए नेपालले आफ्नो स्ट्यान्डर्ड अनुसार हामीलाई सम्मान गर्यो, स्वागत गर्यो भन्ने पर्छ। त्यो भएन, एउटा लफ्याङ्गको चाहिँ गतनपत्तको पोसाक लगाएर चाहिँ उपस्थित भयो भनेदेखि हामीलाई हेला गर्यो भन्ने हुन्छ एकातिर। हो, अब नेपालको अस्तित्व केही पनि रहन्छ, पहिचान हामीले मेटायौँ, हामी सफल भयौँ भन्ने पनि एक पक्ष होला। तर हामीलाई यस्तो पोसाकमा स्वागत गरे यो हाम्रो अपमान हो। दुईवटा पक्षबाट पनि त्यहाँ निर्णय गर्न सकिन्छ। आफ्नो अडान, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो अडानमा चाहिँ बसेर
त्यसमा चाहिँ राज्यमा बसेका माथिल्लो तहकाहरूले त्यसमा ध्यान दिनु पर्यो।
डिल गर्नुपर्छ। अब अहिले त मन्त्रीको हो, माननीयको हो, पिउनको हो, सचिवको हो, थाहै छैन। उहिले चाहिँ पञ्चायतकालमा माननीयहरूको यहाँ सुनको राजदण्ड हुन्थ्यो। राजदण्ड भएपछि दौरा सुरुवाल लगाएर गएपछि ए यो माननीय रहेछ भने अहिले माननीयको हो थाहै छैन, मन्त्रीको हो थाहै छैन। बरु कर्मचारी त आफ्नो स्ट्यान्डर्डमा होला, राजनीतिक व्यक्तिहरूको स्ट्यान्डर्ड छैन। सबभन्दा चाहिँ स्ट्यान्डर्ड लुज भएको राजनीतिक व्यक्तिहरू जसले नेपाललाई तह लाउनु पर्ने। त्यस कारणले संस्कृति कसरी जोगाउने भन्ने बारेमा व्यक्तिको कुरा हो, परिवारको कुरा हो। त्यसमा राज्यले पनि आफ्नो संस्कृति जोगाउनको लागि राम्रो गतिलो संस्कृति नीति हुनु पर्यो। शिक्षा नीतिमा त्यो भएपछि अनि हामी चाहिँ सुखी हुन्छौँ विश्वमा। अनि नेपाललाई कसैले पनि हेप्न चाहिँ सक्दैन। जस्तो अब चाहिँ नि जङ्गबहादुर यहाँबाट बेलायत जाने भयो, कस्तो लुगा लगाएर जाने, कसले तास लगाउन जाने, कसले कुचिन लगाउन जाने भनेर। अनि एकजना बुजुर्गले तास कुचिन लगाउनु हुँदैन, श्वेतबाट सफेदबाट नयन सुतको दौरा सुरुवाल लगाएर जानुपर्छ भने। उहाँ गएको त बेलायतको महारानीको त भर्याङमा त तास कुचिन त ओछ्याएर राखेको रहेछ। तास कुचिनको लुगा लगाएर गयो भने बेइज्जत हुन्थ्यो। सफा दौरा सुरुवाल लगाएर गयो। बन्दरगाहमा पुग्यो जङ्गबहादुर, मलाई लिन प्रधानमन्त्री आएको छ कि छैन भने आएको छैन प्रधानमन्त्री, म त स्वतन्त्र राष्ट्र नेपालको प्रधानमन्त्री राजाको प्रतिनिधि भएर आएको, यदि मलाई लिन प्रधानमन्त्री आउँदैन भने म यहाँबाट फर्कन्छु भन्छ। कस्तो हैसियत होला जङ्गबहादुरको। ल होइन होइन बाबु एकछिन पर्ख भने दरबारमा जाहेर भयो। प्रधानमन्त्री आएपछि अनि बेलायतको भुइँमा टेके। त्यो होइन आफ्नो नेपालको अडान, नेपालको अडान हुनुपर्छ।
हस्, अब यहाँसँग धेरै नै कुरा गर्न सकिन्थ्यो, तर समयको पाबन्दीले गर्दाखेरि यहाँले जति छोटो समयमा हाम्रो नेपाली संस्कृति, विक्रम संवत्, नयाँ वर्ष, ऋतु, प्रकृति, विज्ञान, धर्म, शास्त्र, परम्परा यी सबैको बारेमा संक्षेपमा र चिन्तनपरक ढङ्गले आफ्नो प्रस्तुति राखिदिनु भएकोमा यहाँलाई धन्यवाद।
हुन्छ, हस् त, हस् हस्। ल, अब अभिनव वर्ष वैशाख 1 गतेको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दछु।